Channel.com.
महलभित्र बस्छ, एक्सन फिल्म हेर्छ विलासी भैँसी। यो सम्भवतः संसारकै सबभन्दा पुलपुल्याएको भैँसी हुनुपर्छ। 1143 किलोको यो भैँसी आलिशान महलभित्र बस्छ। टेक्सासका 60 वर्षका रोनी र 44 वर्षका सेरोन ब्रिजेसले 2004मा आफूसँग भएका 52वटा भैँसीको बथानलाई बिक्री गरे र खरिद गरे एउटा पाडी। यस पाडीलाई उनीहरूले सुरुदेखि नै फरक तरिकाले व्यवहार गरे। पाडी हुर्किँदै गयो र अजङ्गको भैँसीको रूप लियो। यसलाई उनीहरूले वाइल्ड थिङ नाम दिएका छन्। वाइल्ड थिङलाई आफ्नो घरभित्र छुट्टै कोठामा राखेका छन् यी दम्पतिले, जहाँ उसले आफूलाई मन परेको एक्सन फिल्म हेर्छ। यहाँसम्म कि यसले रोनी र सेरोनकै किचन टेबलमा खान्छ। सेरोन भन्छन्, वाइल्ड थिङलाई घरभित्र ल्याउने मेरो सोच थियो जब यो सानो पाडी थियो। मैले भने यसलाई हामीले घरमा ल्याउनुपर्छ। रोनी भन्छन्, ऊ आफू खुसी घरभित्र हिँडडुल गर्छ। मलाई अचम्म लागेको छ कि उसको 400 पाउन्डको टाउकोले अहिलेसम्म घरमा ठुलो क्षति पुर्याएको छैन। ऊ घरभित्र छिराएको कार जस्तै लाग्छ। उसलाई आफ्नो कोठाभित्र छिर्दा सधैँ फर्निचर हटाएर ठाउँ बनाइनुपर्छ। रोनीको एउटा आँखाको ज्योति गुमेपछि यी दम्पतिले भैँसीको बथान बिक्री गरेका थिए। वाइल्ड थिङ अहिले 11 वर्षको वयस्क भएको छ। रोनी र सेरोनले पालेका भेडाहरूसँग उसको राम्रो मित्रता छ। त्यसो त वाइल्ड थिङले एकपटक रोनीलाई झन्डै मारेको थियो। एक्कासी के भूत चढ्यो कुन्नी, रोनीले आफ्नो दुई सिङ बिचमा राखेर कुदाएको थियो। त्यति बेला सेरोनले आफ्नो श्रीमानको ज्यान गयो भन्ने सोचेकी थिइन्, तर धन्न अन्त्यमा त्यत्तिकै छोडिदियो।
The Channel.